मधेस प्रदेशको एसपीले घुस लिएको, करोडौँ घुस लिएको एउटा भिडियो सार्वजनिक गरे बापत पत्रकारमाथि नै अहिले धरपकडको अवस्था पनि छ, भाग्नुपर्ने अवस्था। यो विषयलाई कुन रूपमा लिनुहुन्छ?
हैन, भ्रष्टाचार त कसैलाई पनि छुट दिने कुरै आउँदैन त्यसमा।
अब
यो त अब सिंहदरबारै एकजना सचिवले भ्रष्टाचारको अखडा भयो भनेर बोल्नु भएको थियो एकजना सचिवले।
हो,
त्यसकारण सिंहदरबार शुद्ध नभएसम्म जिल्ला र प्रदेश शुद्ध हुँदैन, पालिकाहरू शुद्ध हुँदैन। यो विषय चाहिँ सिंहदरबारमा बस्नेहरू मुख्य मुख्यहरूले नै सोच्नुपर्ने हो।
भ्रष्टाचारको केन्द्र त्यसो भए सिंहदरबार हो।
त्यो त सचिवहरूले नै बोल्नु भएको छ।
शिक्षक आन्दोलन जसरी रोकियो, अब हामी तपाईँहरूका माग सम्बोधन गर्छु भनेर, तर सम्बोधन भएको अवस्था छैन दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको सरकारबाट पनि। यसलाई कुन रूपमा लिनु भएको छ?
यो त अगाडि जो जो प्रधानमन्त्री मन्त्रीहरूले शिक्षक सङ्गठनहरूसँग सम्झौता गरे त्यो गलत थियो के?
गलत थियो।
गर्नु हुँदैन त, पुरा गर्न नसक्ने गर्नुहुन्थ्यो। त्यसकारण ती मन्त्री र प्रधानमन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ।
नमस्कार।
नमस्ते।
अब संसदको गतिरोध त कायमै छ होइन, तर पनि बजेट छलफल चलिरहेको छ।
हजुर हजुर।
के भयो तपाईँको क्षेत्रमा कतिको बजेट पाउनुभयो? यहाँ त गुनासोहरू त बजेट पाएनौँ भन्ने छ सांसदहरूको।
बजेट सन्तुलित छैन। गुनासो अब यो नेपाली जनताकै प्रतिनिधिहरूले गर्नुभएको हो। खास बजेट बनाउँदा सरकारले जनताका प्रतिनिधिहरूसँग छलफल गरेर जे सुझाव प्राप्त भयो त्यो अनुसार बनाउनु पर्ने। अहिले सरकारका मन्त्रीहरूले आफ्नो ढङ्गले नै बनाएको देखियो र आफ्ना कार्यकर्ताहरू केहीलाई रिझाउने र सामान्य जनताको लागि सम्बोधन नगर्ने। जस्तो अब एसएलसी पनि अहिले यो वर्षबाट फेरि 14 वर्ष माथिकाले दिनुपर्ने, नत्र नपाउने भन्यो। 2 वर्ष अगाडि चाहिँ जति उमेर भए पनि हुन्छ भनिदियो, र फेरि अहिले यो वर्षबाट 14 वर्ष नाग्नुपर्छ भनिदियो। अब विद्यार्थीहरू अहिले नयाँ नयाँ केटाहरू त थोरै उमेरमा पनि राम्रो पढेका हुन्छन्। यसरी अब सरकारले यो नयाँ नयाँ निर्णय जनतासँग सल्लाह नगर्ने, जनताका प्रतिनिधिसँग सल्लाह नगर्ने त्यस्तो काम गर्नुहुन्न। जस्तो भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय सञ्चालन गर्ने भनेर तयारी गरेको 10-12 वर्ष भयो, कहिले पनि यो विश्वविद्यालय दिने भनेर सरकार बोल्दैन। विश्वविद्यालय भनेको त देश र विदेशका विद्यार्थीहरूलाई पढाउने हो नि। अब नगरपालिकालाई विश्वविद्यालय चलाउन पाइने कानुन छैन, संविधान छैन। नभए परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। राम्रो कामको लागि होइन सरकार भनेको।
त्यसो भए बजेटमाथि एकलौटी पारे होइन?
यो बजेट त एकलौती नै पारेको हो नि। अब जनताका छोराछोरीलाई विद्यालय शिक्षा निःशुल्क र अनिवार्य गर्ने, विश्वविद्यालय शिक्षा निःशुल्क गर्ने, देशभित्र रोजगारी दिने र अनि नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने, यो सबै बजेटमा आउनुपर्ने र यस्ता जनताका निम्ति काम लाग्ने विषयहरू एउटा पनि आएन। अब आफ्नो आफ्नो यो ठेकेदारहरूलाई काम दिने, योजना बाँड्ने र त्यसमा कमिसन लिने। र अब यहाँ अहिले सुनिन्छ खै मन्त्रीहरूको झन्डै 1 वर्ष हुन लाग्यो, कसैको पनि यो कार्य सम्पादन राम्रो छैन। एउटाले पनि मैले यो 1 वर्षमा यो एउटा राम्रो काम गरेँ भन्न सक्ने एउटा सूची तयार भएन भन्ने आएको छ। त्यसकारण सरकार जनताको लागि भएन, बजेट पनि जनताको लागि भएन।
अब जुन रूपमा छ नि, शिक्षक आन्दोलन जसरी रोकियो, अब हामी तपाईँहरूका माग सम्बोधन गर्छु भनेर, तर सम्बोधन भएको अवस्था छैन दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको सरकारबाट पनि। यसलाई कुन रूपमा लिनु भएको छ?
यो त अगाडि जो जो प्रधानमन्त्री मन्त्रीहरूले शिक्षक सङ्गठनहरूसँग सम्झौता गरे त्यो गलत थियो के?
गलत थियो।
गर्नु हुँदैन त, पुरा गर्न नसक्ने गर्नुहुन्थ्यो। त्यसकारण ती मन्त्री र प्रधानमन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ।
हजुर।
अब पुरा गर्न नसक्ने चाहिँ जथाभावी सम्झौता गर्ने, अहिले छोडेर जाने। अहिले त शिक्षकहरूले त उठाए नि, हामीसँग सम्झौता भएको किन कार्यान्वयन नभएको। त्यसकारण पहिलेका प्रधानमन्त्री मन्त्रीहरूलाई यसको जवाफदेही बनाउनुपर्छ, गलत त्यो अर्थमा भनेको हो। र त्यसकारण जे गर्न मिल्ने हो त्यो गर्ने हो, जे गर्न नमिल्ने हो त्यसको सम्झौता गर्नु हुँदैन थियो।
हजुर।
अब शिक्षकहरूलाई मर्यादितै बनाउनुपर्छ, अन्य काममा भन्दा अलिकति बढी पारिश्रमिक दिनुपर्छ र विश्वविद्यालयमा राम्रो राम्रो नतिजा आएका राम्रा विद्यार्थीलाई नै शिक्षक बनायो भने नयाँ पुस्ता तयार हुन्छ। बिउ राम्रो भए पो उत्पादन राम्रो हुन्छ।
अब आज मात्रै शिक्षक महासङ्घका केही पदाधिकारीहरू प्रचण्डलाई भेट्न गएर भन्नुभएछ यो सरकारले हाम्रा उदारो सम्झौता पुरा गरेन भन्नुभएछ, गुनासो बोक्नुभएछ कि?
त्यो त एमाले काङ्ग्रेसको सङ्गठन हो, त्यो घुर्की देखाउन गएको हो। त्यो शिक्षक सङ्गठन पनि लाग्ने बेलामा, भोट दिने बेलामा एमाले काङ्ग्रेसको पछि लाग्ने, अनि त्यो पनि मिल्दैन के। खास चाहिँ शिक्षकहरूले आफ्नो सुविधा बढाइदिन्छ भनेर त्यो पार्टीको पछि लाग्ने होइन। नयाँ पुस्ता तयार गर्न जसले राम्रो नीति बनाउँछ, जसले आवाज उठाउँछ त्यसको पछि लाग्ने हो।
हजुर
एक छाक खान पायो भन्दैमा सबै कुट्ने भएर त अहिलेसम्म यो 35 वर्ष भयो नेपाली जनतालाई सरकारमा जानेहरूले 27 खर्ब ऋण बोकाए।
हजुर।
अब व्यापार घाटा 20 खर्ब हुन्छ, सारा युवालाई, करोडौँ युवालाई विदेश पठाए। त्यसकारण यो पढेलेखेकाहरू, बुद्धिजीवीहरू, शिक्षक, प्राध्यापक, पत्रकार, लेखक, कवि, कलाकारहरू यो चुनावमा यो जित्छ, यसले चाहिँ पैसा बाँडेको छ, सामान बाँडेको छ, यसले खर्च धेरै गराएछ भनेर त्यसको पछाडि लाग्ने होइन।
अब जुन
योजना के छ, घोषणापत्र के छ, राम्रो काम हिजो सरकारमा गएर गरेको हो कि होइन, त्यो मूल्याङ्कन गरेर भोट दिनुपर्ने दिन आयो। हजुर भन्नुहोस्।
अब जुन रूपमा छ नि, अब अर्को विषय पनि छ, एउटा एसपीले घुस लिएको, करोडौँ घुस लिएको एउटा भिडियो सार्वजनिक गरे बापत पत्रकारमाथि नै अहिले धरपकडको अवस्था पनि छ, भाग्नुपर्ने अवस्था। यो विषयलाई कुन रूपमा लिनुहुन्छ?
होइन, भ्रष्टाचार त कसैलाई पनि छुट दिने कुरै आउँदैन त्यसमा।
अब
यो त अब सिंहदरबारै एकजना सचिवले भ्रष्टाचारको अखडा भयो भनेर बोल्नु भएको थियो एकजना सचिवले।
हो,
त्यसकारण सिंहदरबार शुद्ध नभएसम्म जिल्ला र प्रदेश शुद्ध हुँदैन, पालिकाहरू शुद्ध हुँदैन। यो विषय चाहिँ सिंहदरबारमा बस्नेहरू मुख्य मुख्यहरूले नै सोच्नुपर्ने हो।
भ्रष्टाचारको केन्द्र त्यसो भए सिंहदरबार हो।
त्यो त सचिवहरूले नै बोल्नु भएको छ, अखडा हो भनेर सिंहदरबार। त्यसकारण सिंहदरबारको नेतृत्व गर्नेहरू सचेत हुनु पर्यो। धन्यवाद।
हस्, धन्यवाद।
हस्, धेरै नमस्ते।
नमस्कार। अब संसदको गतिरोध त कायमै छ होइन, तर पनि बजेट छलफल चलिरहेको छ।
हजुर हजुर।
के भयो तपाईँको क्षेत्रमा कतिको बजेट पाउनुभयो? यहाँ त गुनासोहरू त बजेट पाएनौँ भन्ने छ सांसदहरूको।
बजेट सन्तुलित छैन। गुनासो अब यो नेपाली जनताकै प्रतिनिधिहरूले गर्नुभएको हो। खास बजेट बनाउँदा सरकारले जनताका प्रतिनिधिहरूसँग छलफल गरेर जे सुझाव प्राप्त भयो त्यो अनुसार बनाउनु पर्ने। अहिले सरकारका मन्त्रीहरूले आफ्नो ढङ्गले नै बनाएको देखियो र आफ्ना कार्यकर्ताहरू केहीलाई रिझाउने र सामान्य जनताको लागि सम्बोधन नगर्ने। जस्तो अब एसएलसी पनि अहिले यो वर्षबाट फेरि 14 वर्ष माथिकाले दिनुपर्ने, नत्र नपाउने भन्यो। 2 वर्ष अगाडि चाहिँ जति उमेर भए पनि हुन्छ भनिदियो, र फेरि अहिले यो वर्षबाट 14 वर्ष नाग्नुपर्छ भनिदियो। अब विद्यार्थीहरू अहिले नयाँ नयाँ केटाहरू त थोरै उमेरमा पनि राम्रो पढेका हुन्छन्। यसरी अब सरकारले यो नयाँ नयाँ निर्णय जनतासँग सल्लाह नगर्ने, जनताका प्रतिनिधिसँग सल्लाह नगर्ने त्यस्तो काम गर्नुहुन्न। जस्तो भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय सञ्चालन गर्ने भनेर तयारी गरेको 10-12 वर्ष भयो, कहिले पनि यो विश्वविद्यालय दिने भनेर सरकार बोल्दैन। विश्वविद्यालय भनेको त देश र विदेशका विद्यार्थीहरूलाई पढाउने हो नि। अब नगरपालिकालाई विश्वविद्यालय चलाउन पाइने कानुन छैन, संविधान छैन। नभए परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। राम्रो कामको लागि होइन सरकार भनेको।
त्यसो भए बजेटमाथि एकलौटी पारे होइन?
यो बजेट त एकलौती नै पारेको हो नि। अब जनताका छोराछोरीलाई विद्यालय शिक्षा निःशुल्क र अनिवार्य गर्ने, विश्वविद्यालय शिक्षा निःशुल्क गर्ने, देशभित्र रोजगारी दिने र अनि नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने, यो सबै बजेटमा आउनुपर्ने र यस्ता जनताका निम्ति काम लाग्ने विषयहरू एउटा पनि आएन। अब आफ्नो आफ्नो यो ठेकेदारहरूलाई काम दिने, योजना बाँड्ने र त्यसमा कमिसन लिने। र अब यहाँ अहिले सुनिन्छ खै मन्त्रीहरूको झन्डै 1 वर्ष हुन लाग्यो, कसैको पनि यो कार्य सम्पादन राम्रो छैन। एउटाले पनि मैले यो 1 वर्षमा यो एउटा राम्रो काम गरेँ भन्न सक्ने एउटा सूची तयार भएन भन्ने आएको छ। त्यसकारण सरकार जनताको लागि भएन, बजेट पनि जनताको लागि भएन।
अब जुन रूपमा छ नि शिक्षक आन्दोलन जसरी रोकियो, अब हामी तपाईँहरूका माग सम्बोधन गर्छु भनेर, तर सम्बोधन भएको अवस्था छैन दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको सरकारबाट पनि। यसलाई कुन रूपमा लिनु भएको छ?
यो त अगाडि जो जो प्रधानमन्त्री मन्त्रीहरूले शिक्षक सङ्गठनहरूसँग सम्झौता गरे त्यो गलत थियो के?
गलत थियो।
गर्नु हुँदैन त, पुरा गर्न नसक्ने गर्नुहुन्थ्यो।
त्यसकारण ती मन्त्री र प्रधानमन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ।
हजुर।
अब पुरा गर्न नसक्ने चाहिँ जथाभावी सम्झौता गर्ने, अहिले छोडेर जाने। अहिले त शिक्षकहरूले त उठाए नि, हामीसँग सम्झौता भएको किन कार्यान्वयन नभएको। त्यसकारण पहिलेका प्रधानमन्त्री मन्त्रीहरूलाई यसको जवाफदेही बनाउनु पर्छ, गलत त्यो अर्थमा भनेको हो। र त्यसकारण जे गर्न मिल्ने हो त्यो गर्ने हो, जे गर्न नमिल्ने हो त्यसको सम्झौता गर्नु हुँदैन थियो।
हजुर।
अब शिक्षकहरूलाई मर्यादितै बनाउनु पर्छ, अन्य काममा भन्दा अलिकति बढी पारिश्रमिक दिनुपर्छ र विश्वविद्यालयमा राम्रो राम्रो नतिजा आएका राम्रा विद्यार्थीलाई नै शिक्षक बनायो भने नयाँ पुस्ता तयार हुन्छ। बिउ राम्रो भए पो उत्पादन राम्रो हुन्छ।
अब आज मात्रै शिक्षक महासङ्घका केही पदाधिकारीहरू प्रचण्डलाई भेट्न गएर भन्नुभएछ यो सरकारले हाम्रा उदारो सम्झौता पुरा गरेन भन्नुभएछ, गुनासो बोक्नुभएछ कि?
त्यो त एमाले काङ्ग्रेसको सङ्गठन हो, त्यो घुर्की देखाउन गएको हो। त्यो शिक्षक सङ्गठन पनि लाग्ने बेलामा, भोट दिने बेलामा एमाले काङ्ग्रेसको पछि लाग्ने, अनि त्यो पनि मिल्दैन के। खास चाहिँ शिक्षकहरूले आफ्नो सुविधा बढाइदिन्छ भनेर त्यो पार्टीको पछि लाग्ने होइन। नयाँ पुस्ता तयार गर्न जसले राम्रो नीति बनाउँछ, जसले आवाज उठाउँछ त्यसको पछि लाग्ने हो।
हजुर।
एक छाक खान पायो भन्दैमा सबै कुट्ने भएर त अहिलेसम्म यो 35 वर्ष भयो नेपाली जनतालाई सरकारमा जानेहरूले 27 खर्ब ऋण बोकाए।
हजुर।
अब व्यापार घाटा 20 खर्ब हुन्छ, सारा युवालाई, करोडौँ युवालाई विदेश पठाए। त्यसकारण यो पढेलेखेकाहरू, बुद्धिजीवीहरू, शिक्षक, प्राध्यापक, पत्रकार, लेखक, कवि, कलाकारहरू यो चुनावमा यो जित्छ, यसले चाहिँ पैसा बाँडेको छ, सामान बाँडेको छ, यसले खर्च धेरै गराएछ भनेर त्यसको पछाडि लाग्ने होइन।
अब जुन
योजना के छ, घोषणापत्र के छ, राम्रो काम हिजो सरकारमा गएर गरेको हो कि होइन, त्यो मूल्याङ्कन गरेर भोट दिनुपर्ने दिन आयो। हजुर भन्नुहोस्।
अब जुन रूपमा छ नि, अब अर्को विषय पनि छ, एउटा एसपीले घुस लिएको, करोडौँ घुस लिएको एउटा भिडियो सार्वजनिक गरे बापत पत्रकारमाथि नै अहिले धरपकडको अवस्था पनि छ, भाग्नुपर्ने अवस्था। यो विषयलाई कुन रूपमा लिनुहुन्छ?
होइन, भ्रष्टाचार त कसैलाई पनि छुट दिने कुरै आउँदैन त्यसमा।
अब
यो त अब सिंहदरबारै एकजना सचिवले भ्रष्टाचारको अखडा भयो भनेर बोल्नु भएको थियो एकजना सचिवले।
हो,
त्यसकारण सिंहदरबार शुद्ध नभएसम्म जिल्ला र प्रदेश शुद्ध हुँदैन, पालिकाहरू शुद्ध हुँदैन। यो विषय चाहिँ सिंहदरबारमा बस्नेहरू मुख्य मुख्यहरूले नै सोच्नुपर्ने हो।
भ्रष्टाचारको केन्द्र त्यसो भए सिंहदरबार हो।
त्यो त सचिवहरूले नै बोल्नु भएको छ, अखडा हो भनेर सिंहदरबार। त्यसकारण सिंहदरबारको नेतृत्व गर्नेहरू सचेत हुनु पर्यो। धन्यवाद। हस्।
हस्, धन्यवाद।